त्यसलाई चाहिँ अहिले चाहिँ कुन हिसाबले लिनुहुन्छ? लाइक बिहे भएको राइट डिसिजन थियो कि होइन, अलिक प्रोग्रेस गरेर नै बिहे गर्नुपर्ने रहेछ?
नै हुनुभयो, सबैजना भोट गर्नुभयो, जिताउनु भयो, सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर। अनि यो
बिहे भएको राइट डिसिसन थिएन, मेरो एरेन्ज म्यारेज हो। मेरो घरमा मम्मी दाइहरूले नै गरेर बिहे भएको हो।
यो पोइन्टमा आएर चाहिँ हजुरले चाहिँ फ्यामिली भनेको के जस्तो के रहेछ जस्तो लाग्छ त?
कस्तो भन्दा म एउटा घर परिवारबाटै सीमित भएर बस्ने मान्छे, बाहिर आउँदाखेरि बाहिरी संसार धेरै नै राम्रो, धेरै कुराहरू सिक्न पाइने, साथीभाइ बनाउन पाइने। अब मलाई त बोल्न पनि यस्तो हो, अब हामी त्यहाँ जति पनि जना थियौँ होइन, एकजना नै हो विनर त होइन, सबैले जित्छु भनेरै जाने हो होइन, कसैले हार्छु भनेर जाने त होइन, एकजना नै हो।
होइन, अब ऊ आफू
त्यो सबैले हामीले एक्सेप्ट गर्नै पर्छ भनेर गएको हो। म हारेको भए पनि मैले एक्सेप्ट गर्नै पर्थ्यो होइन, अब त्यही नै हो।
एज अ मदर भएर तपाईँले यो पेजेन्ट होल्ड गरिसक्नुभयो, अब हजुरभन्दा पनि पछाडि कति आमाहरू त अलि पछाडि नै हुनुहुन्छ नि त, उनीहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ कि?
सहन सक्ने क्षमता पनि राख्नुपर्छ। अब हार भइहाल्यो, लडिहाल्यो, उठ्नुपर्छ, फेरि उठ्नुपर्छ, त्यही लडेर बस्नु चाहिँ हुँदैन, म चाहिँ त्यो भन्छु। आज लगाएर यो सिटमा बस्छु, यो सोचेकै थिइनँ। छोरीले एकाची भनिन्, फेरि कसरी देखिन्।
मेन कुरा भन्दा डिसिप्लिन र कन्सिस्टेन्सी चाहिँ हुनु पर्यो।
डिसिप्लिन चाहिँ हुनुपर्छ एकदमै।
The iShow, supported by IT partner, Life Tech, choose life, change life. Driving partner, Ability Driving Center. Dressing partner, Lily Willy.
Hello everyone, welcome to the iShow powered by Cosmic Media. Today we have a very special guest, Mrs. Maya Chhetri. In this episode, we will know about her life journey, challenges and how she overcome from that challenges. Let heartily welcome her. Hello ma'am.
Hello.
How are you?
एकदम ठिक छु।
Okay, let's begin the show. Okay, हजुरको चाहिँ जन्म कहाँ भयो, कहाँ हुर्किनु भयो, हजुरको स्कुलहरू कहाँ भयो, यसो विस्तारमा भनिदिनु न।
मेरो जन्म बागलुङमा गाउँमा नै जन्मेर हुर्केको, गाउँ जनकल्याण उच्च माविमा।
हजुर, सेम सेम भएछ त, म पनि बागलुङमा।
हो?
हजुर।
ओके, बागलुङ कहाँ?
बागलुङ गलकोट।
हजुर, मेरो चाहिँ बागलुङ जयमनी। मेरो बाल्यकाल सबै चाहिँ गाउँमा नै हुर्केको म। त्यस पछाडि मेरो 17 वर्षमा बिहे भयो। अनि बच्चा अब दुईवटा, मेरो एउटा 20 वर्षको छोरा छ, 15 वर्षको छोरी छिन्।
पढाइ?
पढाइ त्यति धेरै मैले पढिनँ, सानै उमेरमा बिहे भयो, बिहे पछाडि त्यही गाउँमा घर।
अहिले पनि गाउँमै हुनुहुन्छ कि काठमाडौँ आइसक्नु?
अहिले त म काठमाडौँ आइसकेँ।
ए, अनि हजुरको जुन सानै उमेरमै बिहे भयो नि त, त्यसमा त हजुरको धेरै सपना थियो होला नि त, यो गर्छु त्यो गर्छु, अनि सानै उमेरमा बिहे भइहाल्यो। अनि त्यसलाई चाहिँ अहिले चाहिँ कुन हिसाबले लिनुहुन्छ? लाइक बिहे भएको राइट डिसिजन थियो कि होइन, अलिक प्रोग्रेस गरेर नै बिहे गर्नुपर्ने रहेछ?
बिहे भएको राइट डिसिसन थिएन, मेरो एरेन्ज म्यारेज हो। मेरो घरमा मम्मी दाइहरूले नै गरेर बिहे भएको हो।
हजुर।
मैले चाहिँ अब बिहे पछाडि मेरो सपना नै अब घर परिवार छोराछोरी भनेरै बसिरहेको थिएँ।
हजुर।
अहिले आएर अहिले छोरीको कारणले म चाहिँ अहिले यहाँ छु। छोरीको सपना थियो कि मम्मी केही बनोस्, केही गरोस् भन्ने, त्यही भएर छोरीको कारणले नै अहिले म यहाँ छु।
ओके, अनि हजुरको माइतीतिरको त भयो, यताको फ्यामिली चाहिँ कतिको सपोर्टिभ हुनुहुन्छ, हजुरको हस्बेन्ड अनि हजुरको इनलजहरू?
सबैजना सपोर्टिभै हुनुहुन्छ, सबैजनाले खुसी नै हुनुभयो, सबैजना भोट गर्नुभयो, जिताउनु भयो, सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, अनि यो पोइन्टमा आएर चाहिँ हजुरले चाहिँ फ्यामिली भनेको के जस्तो के रहेछ जस्तो लाग्छ त?
सपोर्टिभ, एकदमै ब्याकबोन जस्तै लाग्छ कि म लागेको छ मलाई चाहिँ होइन, सबै उहाँहरूले गर्दा, मेरो फ्यामिलीले नै गर्दा नै हो।
हजुर, भनेपछि फ्यामिलीले गर्दा चाहिँ आज यो पोइन्टमा चाहिँ आइसक्नु भयो।
फ्यामिलीले गर्दा हो, अनि छोराछोरीको पनि सपोर्ट एकदमै हुन जरुरी छ यसमा चाहिँ। अब छोराछोरी 20 वर्षको छोरा हुँदा बित्तिकै ना मामु हजुर किन जाने भन्दा बित्तिकै त म खिचिन पर्थ्यो नि, ल हो कि ठिक छ जानुहोस् भनेर उनीहरूले पनि सपोर्ट गरेर फर्म भरेर त्यहाँसम्म पुऱ्याएर यहाँसम्म मलाई जिताउनमा नै धेरै भोटहरू मागेर होइन, मलाई मोटिभेट गरेर कतिपय म हारेँ, जाँदिनँ भने मलाई हुँदैन यो उमेरमा आएर किन जस्तो नि भयो मलाई। छोरीले नेभर गिभ अप मम्मी भन्दा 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 म अहिले चाहिँ
भनेपछि लाइक छोरी चाहिँ एज अ एउटा त लक्ष्मीको रूपमा हेर्छन् नि।
हजुर, एकदमै एकदमै।
अनि अब हजुरको छोरा पनि हुनुहुन्छ, छोरी पनि हुनुहुन्छ होइन, उहाँहरूले सपोर्ट गर्नुभयो, यो फिल्डमा आउनुभयो होइन, यो फिल्डमा आइसकेपछि चाहिँ हजुरलाई कस्तो च्यालेन्जेस रहेछ जस्तो लाग्यो त? के के भोग्नुभयो आफूले, के कुरा सिक्नुभयो?
कस्तो भन्दा म एउटा घर परिवारबाटै सीमित भएर बस्ने मान्छे, बाहिर आउँदाखेरि बाहिरी संसार धेरै नै राम्रो, धेरै कुराहरू सिक्न पाइने, साथीभाइ बनाउन पाइने। अब मलाई त बोल्न पनि अलिकति अब धेरैजनासँग बोलिन्छ नि घरमा, छोरीहरूसँग यति नै छोराछोरीसँग बोल्ने अब त्यही नै हुन्थ्यो नि त। अब यता बाहिर निस्किँदा बित्तिकै धेरै फरक के, अब साथीभाइ भन्यो होइन, सबैसँग हाई हेलो भन्यो, टाइम पनि गइरहेछ, दिमाग पनि भारी भएन होइन।
हजुर।
एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ, राम्रो लागिरहेछ।
जी, यो फिल्डमा आउँदा पनि त साथीहरू बनाउनु भयो नि त, अब कम्पिटिसनको रूपमा हेर्नुभयो कि अब तिनीहरूलाई एज अ साथी ल हुन्छ नि, अब एउटा कुनै पनि इभेन्टमा गइसकेपछि तपाईँको अपोजिटमा कोही छ भने त तपाईँको कम्पिटिसन भयो, अब उसलाई एज अ साथीको रूपमै हेर्नुभयो कि कम्पिटिसनकै रूपमा हेरेर अगाडि बढ्नुभयो कि
होइन? बिचमा अलिअलि मनमुटावहरू कुनै कुनै कुराहरूमा ट्रेनिङको टाइममा चाहिँ भयो, तर लास्ट टाइममा उहाँहरूले मलाई बहुत सपोर्ट गर्नुभयो, एकदमै सपोर्ट गर्नुभयो। उहाँले एकदमै विस गर्नुभएको थियो होइन। मैले साथीकै रूपमा हेर्छु, अहिले पनि साथीकै रूपमा हेर्छु, सबैजनालाई धेरै सम्झेको छु, धेरै माया, मैले एकदमै साथीकै रूपमा हेर्छु। अहिले पनि कहिलेकाहीँ कुरा हुन्छ साथीहरूसँग, एकदमै उहाँहरूलाई त्यस्तो अहिले चाहिँ एकदमै साथीहरूको रूपमा हामी भेट्छौँ, भेट्ने प्लान पनि छ, भेट्छौँ पनि।
हजुर, मनमुटाव राखेर पनि केही भएन नि त, एट the end अब
यस्तो हो, अब हामी त्यहाँ जति पनि जना थियौँ होइन, एकजना नै हो विनर त होइन, सबैले जित्छु भनेरै जाने हो होइन, कसैले हार्छु भनेर जाने त होइन, एकजना नै हो। त्यो सबैले हामीले एक्सेप्ट गर्नै पर्छ भनेर गएको हो। म हारेको भए पनि मलाई एक्सेप्ट गर्नै पर्थ्यो होइन। अब त्यही नै हो, अब हार्ने जित हो होइन भन्नु पऱ्यो।
एज अ मदर भएर तपाईँले यो पेजेन्ट होल्ड गरिसक्नुभयो, अब हजुरभन्दा पनि पछाडि कति आमाहरू त अलि पछाडि नै हुनुहुन्छ नि त, उनीहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ कि लाइक उनीहरू पनि अब आफ्नो घरबाट निस्केर बाहिर आएर केही गर्न चाहने मान्छेलाई चाहिँ कसरी के भन्छ लाइक कसरी चाहिँ प्रेरणा गर्नुहुन्छ?
होइन, गर्न सकिन्छ, उमेरले चाहिँ छेक्दैन होइन, तपाईँलाई सपोर्ट गर्ने एउटा मान्छे हुनुपर्छ। अनि मतलब सपोर्ट गर्ने नै कोही छैन भने त एक्लो फिल हुन्छ, त्यहाँ गएर पनि हामीले जित्न सक्दैनौँ कि मनमा भारी हुन्छ नि त। तर पछाडिबाट आफूलाई माया गर्ने मान्छे, आफ्नो मान्छे होइन, सबैले लौ के गर नि त, लौ के भन्ने बित्तिकै त एकदमै तागतै हुँदो रहेछ क्या। मलाई नै त्यही नै हो, अब मेरो घरबाट पठाएको छैन, अब भारी मनले निस्किने बेलामा कचकच, घर आउने बेला कचकच होइन, किन कसरी भन्दाखेरि त राम्रो पनि लाग्दैन, जित्न नि सकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। अब फ्यामिलीले सपोर्ट गर्नुभयो भने एकदमै सजिलो हुन्छ। अब गर्नुहुन्न कसैले भने अब उहाँहरूलाई सम्झाउनुहोस्, सकभर फ्यामिलीलाई मनाएर नै आउनुपर्छ क्या, आफ्नो फ्यामिली भइसके पछाडि होइन। बुझ्दै
पछि गएर त फ्यामिली नै इम्पोर्टेन्ट हो नि त। यो पेजेन्ट त एज फर सर्टेन टाइम, र यो पेजेन्ट सकिसकेपछि ओभरअल त फ्यामिली नै हो नि त।
फ्यामिली नै हो, आफ्नो मान्छेसँग भएन भने सकिन्न, सकिन्न नै। म मेरो हेर्दाखेरि है, मैले आफ्नो तरिकाबाट मेरो आफ्नो ओपिनियन दिँदाखेरि म त्यो भन्छु।
हजुर चाहिँ अब आफूलाई चाहिँ कसरी ग्रो गर्नुभयो? अब यो पेजेन्ट आउनु भनेको त अब फेम पाउनु हो, नाम पाउनु हो, आफूलाई अगाडि चिनाउनु हो होइन, यसको लागि चाहिँ हजुर पहिल्यैदेखि प्रिपेयर्ड हुनुहुन्थ्यो कि माइन्डमा चाहिँ के कस्तो कुरा?
होइन, मैले त यो कुरा त मैले टाढा टाढासम्म सोचेको कुरै होइन, कुरै होइन कि यो म आज आएर यो ताज लगाएर यो सिटमा बस्छु यो सोचेकै थिइनँ। छोरीले एक्कासी भनिन्, कसरी देखिन् मामु तपाईँ जानु, मैले सुने नचाहेको यो उमेरमा आएर अहिले आएर जस्तो लाग्ने होइन, त्यति बेला त म गर्न सक्छु जस्तो नलाग्ने क्या, हुँदैन अन्त सकिन्छ जानु, आएर केही छैन, जतिसम्म पुग्नुहुन्छ पुग्नु भनेर तिनी आफैले फोन गरेर फर्म भरेर सबै कुरा गरिन् होइन, साथ पनि पाएँ होइन। अनि त्यस पछाडि अब गएँ, जाँदाखेरि मलाई अलिकति अप्ठ्यारो फिल चाहिँ भयो होइन। जस्तै हामी अब नर्मल बस्ने घरमा उठबस गरेको मान्छे त्यहाँको अब त्यो मोडल हिँड्ने तरिकाहरूदेखि लिएर सबै कुराहरू मलाई एकदमै पहिला त एकदम अनइजी लाग्यो, म धेरैचोटि हार पनि खाइसकेको थिएँ होइन।
हजुर।
अनि बिस्तारै गर्नु गर्नु गर्नु, छोरीले हुँदैन हुँदैन भन्दा भन्दा अनि अहिले चाहिँ अलि गर्न सक्छु होला जस्तो चाहिँ भइसकेको छ अब त।
एज अ प्यारेन्ट्स भइसकेपछि आफ्नो छोरा, लाइक अरू छोराछोरीहरूलाई र अरू आमाहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
म एउटा प्यारेन्ट्स हुँदाखेरि सबैको छोराछोरीले सपोर्ट गर्नुपर्छ मम्मी बाबालाई। उहाँहरूको खुसीलाई मार्न दिनु हुँदैन। उहाँहरूको इच्छा के छ उहाँ बुझिदिनुहोस् होइन, सपोर्ट गर्नुहोस्। उमेरले केही कुरा छेक्दैन, साथ पायो भने। त्यही नै भन्न चाहन्छु म।
अनि सेक्रिफाइस गर्ने त गरिसक्नु भयो नि त, सानो उमेरमा बिहे गरेर बच्चाहरूलाई यत्रो टाइम दिनुभयो, अब त आफ्नो लागि पनि त जिउनुपर्छ भन्ने जस्तो कुराहरू।
सायद छोरीले पनि त्यही सोचेको थिइन् होला होइन, अब छोरालाई पनि त्यही थियो होला, मम्मीले आफ्नो लागि पनि केही गरोस् भन्ने थियो होला, थाहा छैन। अगाडि त अब सायद राम्रै नै गर्छु होइन, किन एउटा जिम्मेवारी बोकेको छु, यो एउटा ताज मात्रै नभएर एउटा जिम्मेवारी सम्झेको छु मैले, यसलाई राम्रो गर्न सकौँ, यही नै हो।
अर्गनाइजर टिमहरू कस्तो हुनुहुन्थ्यो त?
एकदमै एकदमै ठिक हुनुहुन्थ्यो। उहाँलाई त एकदमै धेरै धेरै धन्यवाद। उहाँहरूको कारणले नै म यहाँ आज छु होइन, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु म।
हजुरको हस्बेन्ड बाहेक अरू को हुनुहुन्थ्यो? लाइक अब बच्चाहरू त भइहाल्नु भयो होइन, हस्बेन्ड बाहेक चाहिँ इनलजहरूको सपोर्ट चाहिँ कस्तो थियो?
इनलजको सपोर्ट ठिकै थियो। मेरो देउरानीहरू एकदमै खुसी हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले सपोर्ट पनि गर्नुभयो। अनि सबैजनाको ओभरअलमा मैले सबैको माया पाएको छु यसमा। अनि एकजना साथी हुनुहुन्छ होइन, उनले चाहिँ एकदमै सपोर्ट होइन गर्नुभयो, उहाँलाई एकदमै thank you.
अब लाइक सब कुरा भइसक्यो, अब स्टेजमा जानुपर्ने इन्ड, सोको इन्डमा होइन, तपाईँले जुन टाइटल होल्ड गर्नुभयो, अब कतिलाई त लाग्छ आश पनि हुँदैन नि त, लाइक आश नगरेको कुरा पनि आफूले पाउँदा फेरि कस्तो लाइक त्यो बेलामा चाहिँ कस्तो फिल भइरहेको थियो त हजुरलाई? लाइक कुन हिसाबले?
म त हो होइन या म गल्ती सुने कि सही सुने कि त्यो एकदम एकदम ब्लाइन्ड जस्तो कि हो कि होइन जस्तो फिल भइरहेको थियो कि मलाई चाहिँ। अनि एकदम खै एकदमै खुसी पनि थिएँ त्यो दिन। अर्को कुरा मलाई त्यो दिन अलिकति घरमा अलिक दुःख पनि थियो। मैले यो ताज लिँदै गर्दाखेरि अलिकति मैले एउटा अभिभावक पनि त्यो दिन गुमाएको थिएँ होइन। मनमा एकदमै भारी भएर म गएको थिएँ मञ्चमा होइन, खुसी भएर आएँ। दुःख त मलाई छ होइन, भए पनि दुःख लिएरै जाँदा पनि खुसी पनि साथसाथै लिएर आएको थिएँ त्यो दिन चाहिँ।
अनि जे कुरा हुन्छ राम्रैको लागि हुन्छ।
राम्रैको लागि हुन्छ। छोरीले पनि भने म त्यो दिन पनि म गिभअप गरिसकेको थिएँ अनि म जान्छु भनेर छोरीले आज के भनिन् भन्दाखेरि, आज मामु हजुर कसैको मामु पनि होइन, कसैको छोरी पनि होइन, कसैको के पनि, तपाईँ माया छेत्री मात्रै हो आजको दिनलाई भनेर तिनले एकदम हात समातेर बिहानै भनिन्। सबै साथीहरूले पनि त्यही भन्नुभयो होइन। अनि बहिनीहरू हुनुहुन्छ हाम्रो मिस एन्ड मिसेस क्याटेगोरीको हो नि त यो त। अनि मिस क्याटेगोरीको एक दुईजना बहिनीहरूसँग पनि म कुरा गरेँ, उहाँहरूले पनि एकदम राम्रो पोजिटिभ नै दिनुभयो। उहाँलाई पनि धेरै धन्यवाद, मेरो दुःखमा साथ दिनुभयो, एकदमै मोटिभेट गर्नुभयो कि उहाँहरूले नि। अनि फेरि ओके जान्छु भनेर गएँ।
लाइफ त अनसर्टेन छ नि त, अब जाने मान्छे गइहाल्नु भयो, लाइक जो बाँचिरहेछ ऊ बाँच्ने हो नि त।
हजुर हजुर,
फर्दर त अब जाने मान्छेको दुःख हुन्छ किन नहुनु र आफ्नै।
एकदमै हुन्छ। अनि मेरो फेरि के थियो भन्दा ट्रेनिङ मात्रै थिएन कि त्यो लास्ट मेरो त्यही दिन थियो कि अब म त्यो दिन नै त्यही दिनको लागि म त्यत्रो दिनसम्म मेहनत गरिरहेको थिएँ, दुःख गरिरहेको थिएँ, अनि फेरि त्यही दिन त्यस्तो भयो र पनि मैले गरेँ।
अनि त्यो त आफूलाई प्राउड मुभमेन्ट हो नि त होइन, आफूले त्यत्रो दुःख हुँदा हुँदै पनि आफू गएर एउटा स्टेजमा गएर उभिनु भनेको पनि ठुलो कुरा हो।
हजुर,
त्यहाँ गएर अझ बोल्नु, आफूलाई प्रेजेन्ट गर्नु, आफ्नो कन्फिडेन्स सो गर्नु भनेको त ठुलो कुरा हो नि त।
त्यहाँ गएपछि आफैले आफैलाई बिर्सेर सबै थोक बिर्सेर गर्नुपर्ने रहेछ कि होइन। मैले पनि त्यही गरेँ, सायद सबैजनाले त्यही गर्नुहुन्थ्यो होला होइन।
हो, जे होस् आफूलाई जे इच्छा लाग्यो त्यो गर्नुभयो।
हजुर,
अब आउने जेनेरेसनलाई चाहिँ लाइक अब धेरै हुन्छ नि त्यो पेजेन्टमा आउन खोज्ने मान्छेहरू धेरै नै छन् होइन, आफूलाई चिनाउनलाई, आफूलाई रिप्रेजेन्ट गर्नलाई धेरै नै हुनुहुन्छ। अब आउने जेनेरेसनलाई चाहिँ कुन कुरामा चाहिँ अलि पहिल्यैदेखि प्रिपेयर भएर आऊ है, यो कुरा चाहिँ चाहिने रहेछ भनेर चाहिँ कुन कुराको जानकारी दिन चाहनुहुन्छ?
मैले अब आउने जेनेरेसनलाई उनीहरूको इच्छा के छ होइन, त्यो इच्छालाई चाहिँ जिउँदै राख होइन, त्यसलाई अझै म यो गर्ने हो भनेर अगाडि बढ्दै राख होइन, त्यसको लागि प्रिपेयर हो, अनि त्यस पछाडि त्यस ठाउँमा पुग होइन। अब सधैँ सफलता हात नि पर्दैन होइन, असफलतालाई नै स्वीकारेर फेरि गलत कुराहरू हामी केमा ढल्यौँ, केमा उठ्नुपर्छ होइन, मिलाएर अगाडि बढ्नुहोस् भन्छु।
मेन कुरा भन्दा डिसिप्लिन र कन्सिस्टेन्सी चाहिँ हुनु पर्यो।
डिसिप्लिन चाहिँ हुनुपर्छ एकदमै, सहन सक्ने क्षमता पनि राख्नुपर्छ। अब हार भइहाल्यो, लडिहाल्यो, उठ्नुपर्छ, फेरि उठ्नुपर्छ, त्यही लडेर बस्नु चाहिँ हुँदैन, म चाहिँ त्यो भन्छु।
हो। जे कुराको पनि लाइक आफू चाहिँ क्यापेबल हुनु पर्यो, रेस्पोन्सिबिलिटी चाहिँ लिनु सक्नु पर्यो।
आफ्नो इच्छा के छ त्यो गर्नु पर्यो। मैले मेरो बाबु नानीलाई पनि त्यही भन्छु, आफूलाई के गर्नु मन छ त्यही गर्नु, मैले भनेर त हुँदैन होइन। उनीहरूलाई के इच्छा छ त्यही गर्नुपर्छ, तर मनसित गर्नु, लगाव लगाएर गर्नु, त्यही नै भन्छु कि मैले चाहिँ।
अब फर्दर आउने दिनहरूमा चाहिँ हजुरले के के सोच्नु भएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ? यत्रो टाइटल होल्ड गरेर बसिसकेपछि कतिको ड्रिम हुन्छ यो टाइटलमा आइपुग्नलाई होइन, तपाईँले पुगिसक्नु भएको छ, अब फर्दर चाहिँ कसरी जाने प्लान गर्नु भएको छ त?
अब सरसँगै सल्लाह गरेर अब कसरी जाँदा ठिक हुन्छ, कसरी जानुपर्छ, एउटा जिम्मेवारी बोकेको छु, त्यो जिम्मेवारीलाई मैले कसरी निभाउनुपर्छ, के के गर्नुपर्छ, आउने कुराहरूमा सबै गर्नेछु, पछाडि हट्ने छैन सबै कुराहरूमा।
Okay ma'am, thank you for joining us.